सुशीला कार्की नेतृत्वको सरकारमा युवा तथा खेलकुद मन्त्रालयको जिम्मेवारी सम्हालिरहेका जेनजी मन्त्री बब्लु गुप्ताले समयसीमा तोकेर तत्काल सुधार कार्य योजना 2082 सार्वजनिक गरेका छन्। मन्त्रालयले विभिन्न समयसीमा राखेर 12 बुँदामा तत्काल सुधार कार्य योजना सार्वजनिक गरेको हो, जसमा युवा तथा खेलकुद मन्त्रालयसँग सम्बन्धित नागरिकको गुनासो सुन्न र समाधान प्रयासका लागि गुनासो कक्ष स्थापना गर्ने उल्लेख छ, जसको समयसीमा 7 दिनको राखिएको छ। यस्तै अन्तर्राष्ट्रिय प्रतियोगिताका लागि खेलाडी छनौट गर्दा मापदण्ड बमोजिम खुल्ला प्रतियोगिता गराएर मात्रै छनौट गर्ने कार्यविधि सार्वजनिक गर्न 15 दिनको समयसीमा तोकिएको छ। कार्ययोजनाका मुख्य बुँदाहरू र समयसीमा यस्ता रहेका छन्। 1. युवा तथा खेलकुद विषय सम्बन्धी नागरिक गुनासो सुनवाई र समाधानका लागि संयन्त्र, समयसीमा 7 दिन। जिम्मेवार निकाय, प्रशासन शाखा नागरिकहरूका गुनासोहरूलाई व्यवस्थित रूपमा सङ्कलन गरी समाधान गर्न तत्काल संयन्त्र स्थापना गरिनेछ। 2. मन्त्रालयबाट गरिने निर्णय प्रक्रियामा नेपाल सरकारद्वारा सञ्चालित GIOMS मार्फत तत्काल निर्णय प्रक्रिया, समयसीमा 15 दिन। जिम्मेवार निकाय, प्रशासन शाखा मन्त्रालयका निर्णय प्रक्रियाहरूलाई थप डिजिटल र छिटो बनाउन GIOMS प्रणालीको प्रयोग गरिनेछ। 3. मन्त्रालय र मातहतका निकायका गतिविधिलाई सञ्चार माध्यमबाट प्रसारण। समयसीमा प्रारम्भ भइसकेको जिम्मेवार निकाय, प्रशासन शाखा र मातहतका निकाय, मन्त्रालय र यस अन्तर्गतका निकायहरूका गतिविधिहरूलाई नियमित रूपमा सार्वजनिक सञ्चार माध्यमबाट जानकारी गराइनेछ। 4. मन्त्रालयको संगठन तथा व्यवस्थापन सर्वेक्षणको प्रारूप तयार। क. मन्त्रालय 1 महिना, ख. राष्ट्रिय खेलकुद परिषद 1 महिना, ग. राष्ट्रिय युवा परिषद 7 दिन। सैद्धान्तिक सहमति प्राप्त भएपछि जिम्मेवार निकाय, प्रशासन शाखा, मन्त्रालय र यस अन्तर्गतका प्रमुख निकायहरूको संगठनात्मक संरचना र कार्यप्रणालीको विस्तृत सर्वेक्षण गरी सुधारका लागि प्रारूप तयार गरिनेछ। 5. खेलकुद पूर्वाधारको वर्गीकरण र कार्यान्वयन जिम्मेवारीलाई समेत सरकारी मापदण्ड सम्बन्धी कार्यविधि मापदण्ड निर्माण, समयसीमा 2 महिना। जिम्मेवार निकाय, प्रशासन शाखा खेलकुद पूर्वाधारहरूको निर्माण, मर्मत सम्भार र व्यवस्थापनका लागि स्पष्ट मापदण्ड र कार्यविधि बनाइनेछ। 6. गैर सरकारी निकाय र निजीको सहभागितामा सामाजिक उत्तरदायित्वको हकमा खेलकुद पूर्वाधार, प्रशिक्षण र कार्यक्रम सञ्चालनमा उपयोगिताको कार्यविधि मापदण्ड निर्माण, समयसीमा 2 महिना। जिम्मेवार निकाय, फोकल शाखा र राष्ट्रिय खेलकुद परिषद गैर सरकारी र निजी क्षेत्रको सहभागितामा खेलकुद विकासका लागि कार्यविधि बनाइनेछ। 7. मन्त्रालय र मातहतका निकायहरू एवं खेल सङ्घहरूबाट गरिने आर्थिक कारोबारमा विद्युतीय माध्यमको प्रयोग, समयसीमा 1 महिना। जिम्मेवार निकाय, आप्र शाखा र सबै मातहतका निकाय आर्थिक कारोबारमा पारदर्शिता ल्याउनका लागि विद्युतीय भुक्तानी प्रणालीलाई प्रोत्साहन गरिनेछ। 8. स्थानीय तह, जिल्ला तह, प्रदेश तह र राष्ट्रिय तहका खेलाडीहरूको खेलकुद सम्बन्धी जानकारी सहितको विद्युतीय अभिलेख तयार गरी खेलाडी परिचय पत्रका आधारमा व्यवस्थापन गर्ने प्रक्रियाका लागि तयारी, समयसीमा 20 दिन। जिम्मेवार निकाय, फोकल शाखा र राष्ट्रिय खेलकुद परिषद खेलाडीहरूको एकीकृत र डिजिटल अभिलेख राख्नका लागि प्रणाली विकास गरिनेछ। 9. राष्ट्रिय खेलकुद परिषद र नेपाल स्काउट जस्ता स्वायत्त संस्थाहरूको आन्तरिक स्रोत पहिचान र परिचालन। क. आन्तरिक स्रोत पहिचान 1 महिना, ख. आन्तरिक स्रोत परिचालन कार्यविधि निर्माण 15 दिन, ग. कोषमा स्रोत सङ्कलन तुरुन्त, घ. आन्तरिक स्रोतको बजेट नियमानुसार स्वीकृत गरी कार्यान्वयन तुरुन्त। जिम्मेवार निकाय, स्वायत्त संस्थाहरू आन्तरिक स्रोतहरूको अधिकतम परिचालन गरी आर्थिक आत्मनिर्भरता बढाउन जोड दिइनेछ। 10. खेल सङ्घ महासङ्घको नवीकरण सम्बन्धी जाँचबुझ सूची तयार गरी अनिवार्य रूपमा प्रयोग, समयसीमा 7 दिनभित्र तुरुन्त। जिम्मेवार निकाय, फोकल शाखा र राष्ट्रिय खेलकुद परिषद खेल सङ्घ र महासङ्घहरूको नवीकरण प्रक्रियालाई व्यवस्थित र पारदर्शी बनाउन चेकलिस्टको प्रयोग गरिनेछ। 11. खेल सङ्घ महासङ्घलाई देहायका विषयमा पारदर्शी सम्प्रेषण गरी आफ्ना गतिविधि जवाफदेही हुने गरी परिचालन। क. स्वीकृत वार्षिक बजेट तथा कार्यक्रम र प्रगति सार्वजनिक 7 दिन। ख. नियमानुसार आन्तरिक आम्दानी विद्युतीय माध्यमबाट अभिलेख 15 दिन। ग. नियमानुसार खोलिएको बैंक खाता बाहेक कुनै पनि आर्थिक कारोबार नगरिएको सुनिश्चितता 15 दिन। घ.
कुनै पनि प्रकारका वैदेशिक सहायता र प्रतिफललाई कोषमा आम्दानी जनारी मात्रै खर्च गर्ने व्यवस्था मिलाउने। 7 दिन। जिम्मेवार निकाय राष्ट्रिय खेलकुद परिषद, खेल संघ र महासंघहरूको आर्थिक कारोबारमा पारदर्शिता र जवाफदेहिता सुनिश्चित गरिनेछ। 12। अन्तर्राष्ट्रिय प्रतियोगिताका लागि खेलाडी छनौट गर्दा मापदण्ड बमोजिम खुल्ला प्रतियोगिता गराएर मात्रै छनौट गर्ने कार्यविधि सार्वजनिक। समयसीमा 15 दिन। जिम्मेवार निकाय राष्ट्रिय खेलकुद परिषद अन्तर्राष्ट्रिय प्रतियोगिताका लागि खेलाडी छनौट प्रक्रियालाई थप पारदर्शी र निष्पक्ष बनाउन खुल्ला प्रतियोगिताको मापदण्ड सार्वजनिक गरिनेछ। यो कार्ययोजनाले युवा तथा खेलकुद क्षेत्रमा सुशासन, पारदर्शिता र प्रभावकारिता ल्याउने लक्ष्य राखेको छ। बब्लु गएको भदौ 23 र 24 गतेको जेनजी आन्दोलनपछि बनेको सुशीला कार्की नेतृत्वको सरकारका पहिलो जेनजी मन्त्री हुन्। युवा तथा खेलकुद मन्त्रीको शपथ लिएका बब्लु गुप्ता सम्भवतः नेपालको इतिहासकै कान्छा मन्त्री समेत हुन्। राष्ट्रपति रामचन्द्र पौडेलबाट शपथ लिएर 26 वर्षीय मन्त्री गुप्ताले कार्तिक 9 गते कार्यभार सम्हालिसकेका थिए। गुप्ताले मन्त्रालय मातहतका सबै निकायको बैठक लाइभ गर्ने पहिलो निर्णय गरेका थिए। सिराहाको लाहान घर भएका गुप्ता परोपकारी संस्था हन्ड्रेड्स ग्रुपका संस्थापक हुन्। उक्त संस्थाले प्रयोगमा आइसकेका कपडाहरू सङ्कलन गर्ने र असहाय दीन दुखीहरूलाई वितरण गर्दै आएको छ। गुप्ताले यो अवधारणा 2076 सालदेखि सुरु गरेका हुन्। सुरुमा उनले काठमाडौँको अनामनगरबाट सुरु गरेका थिए। बाढी पहिरोजन्य प्रकोप र विपत्तिमा परेकाहरूका लागि यो सेवा निकै प्रभावकारी बनेको थियो। पछि यो सेवा कर्णाली प्रदेश लगायतका अन्यत्र पनि विस्तारित भएको थियो। कपडा बैंकको अवधारणा सुरु गर्नु अघि गाउँघरबाट काठमाडौँमा उपचार गर्न आएका र रगत अभाव बेहोरिरहेका बिरामीका लागि रगत खोजिदिएर सघाउ पुर्याउँदथे। त्यसो त गुप्ताले कोभिड-19 को प्रकोपका बेला निशुल्क भोजन गराउने काम समेत गरेका थिए। पछिल्लो समय गुप्ताको समूहले प्रोजेक्ट शिक्षा परियोजना सुरु गरेको छ। गरिब, जेहेन्दार, असहाय बालबालिकाहरूलाई निशुल्क शिक्षा उपलब्ध गराउने र उनीहरूको जीवन वृत्तिमा सघाउ पुर्याउने ध्येयले नै यो सेवा सुरु गरेको उनले बताएका छन्।